दार्जीलिङमा मुस्लिम समुदायले आज मुहर्रमको अवसरमा विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरी श्रद्धापूर्वक पालन गरिएको छ। यस पावन अवसरमा मुस्लिम समुदायका सदस्यहरूले प्रार्थना, धार्मिक अनुष्ठान तथा शान्ति र सद्भावको कामना गर्दै मुहर्रम मनाएका हुन्। मुहर्रम इस्लामिक पात्रोको पहिलो महिना हो, साथै इमाम हुसेनको शहादतको सम्झनामा विशेष रूपमा मनाइन्छ। यस पावन अवसरमा मुस्लिम समुदायका मानिसहरू मात्र नभएर अन्य समुदायका मानिसहरूले पनि धूप मोमबत्ती जलाएर श्रद्धा अर्पण गरेका थिए। दार्जीलिङमा पालन गरिएको मुहर्रम विषय सदर बजार मुहर्रम कमिटिका अध्यक्षले विस्तृत जानकारी गराएका छन्।
आज म as a president of Sadar Bazar Muharram Committee होइन, म सबै पहाडवासीलाई चाहिँ मोहर्रमको शुभकामना दिन्छु। सबैलाई प्रथम यो कुरा याद छ कि यो एउटा खुसीको पर्व त होइन। हुनु त इस्लामिक क्यालेन्डरको हिसाबले Muharram is the first month, हाम्रो एउटा इस्लामिक क्यालेन्डर चेन्ज हुन्छ। बट यो ट्रेजेडी जुन चाहिँ भएको थियो घटना कि जहाँ चाहिँ Prophet Muhammad peace be upon him उहाँको सन्तानलाई चाहिँ, उहाँको छोरा नातिलाई चाहिँ जुन हिसाबले बर्बरताले एउटा टेरोरिजम एक्टले गरेर चाहिँ उहाँ र उहाँको डल्लै परिवारलाई शहीद गरेको थियो। त्यो शहीद हुनुले गर्दाखेरि चाहिँ आज हाम्रो मेन उद्देश्य चाहिँ यो मोहर्रम निकाल्नु चाहिँ के हो, is against the violence of terrorism, because Hussain stands for oppressed people and against oppression होइन। अब the main message त्यो जुन चाहिँ यो मोहर्रमले हामीले दिनु चाहन्छौँ होइन, एन्टायर ग्लोबमा चाहिँ यही हो कि जहाँ जहाँ अपरेसन हुन्छ, जहाँ जहाँ सप्रेसन हुन्छ, त्यहाँ त्यहाँ चाहिँ जहिले पनि हुसैन र हुसैनको मान्ने मान्छे चाहिँ यसरी नै आउँछ। And they try to give a message that whenever there is oppression, we always stands against the injustice, because the biggest message of Imam Hussain was against the tyrant rule of Yazid, who was the king of that time. So the basic message with regards to Muharram is that the truth will always prevail and we should always stand for justice. अन्त यही सन्दर्भमा म त्यही भन्नु चाहन्छु कि दार्जिलिङको सम्पूर्ण बसोबास गर्ने बासिन्दाहरू जति पनि हाम्रो डिफ्रेन्ट कम्युनिटिज पिपलहरू हुनुहुन्छ होइन, every year they have been cooperating. अन्त तपाईँहरूको जुन चाहिँ यो कोअपरेसन छ, as being the responsible position of the president of Sadar Bazar Muharram Committee, म चाहिँ डल्ले पहाडको र टाउनको हाम्रो जति पनि non Muslim community, Muslim community, businessman, everyone, driver, policeman and जति पनि हाम्रो municipality, whoever has help with different political parties, जसले आएर चाहिँ हामीले चाहिँ यहाँ हेल्प गरिदिनु भएको छ, I am very much thankful and grateful to them and I wish them that कि the blessings and the mercy of Imam Hussain be fall upon this place and all the people residing in the hills, and entire community and entire humanity shall get the blessing of Imam Hussain. Thank you so much.
सुन्नुहोस् न, यसपालि के असम्म र के नौलो कुरो देखियो भने मुस्लिम समुदायको आफ्नै वेशभूषा छ, जस्तै राज्यमा सत्ता परिवर्तन भयो, तपाईँहरूको वेशभूषामा पनि परिवर्तन देखियो नि, यो के हो?
होइन, यो no, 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 no.
यो वेशभूषामा कुनै परिवर्तन छैन। यो saffron color does not belong to one community. अब यो स्याफ्रन कलरको साफा लगायो भन्दाखेरि चाहिँ सबैले स्याफ्रन कलर लगाएको छ भन्दाखेरि चाहिँ त्यो भगवा कलरमा चाहिँ नजानु, किनभने यो एउटा कलर हो।
सबैले लगाइरहेछ।
यो कुनै पनि होइन कि we supporting कुनै political color. It is the color जो चाहिँ it is a historical color. It is not that कि यो कलर चाहिँ एन्टी इस्लामिक कलर हो या एन्टी एउटा पर्टिकुलर कम्युनिटीको कलर हो। No, it is the color means saffron. त्यहाँ तपाईँ हेर्नुहुन्छ, saffron is a part of our Indian national flag. Saffron is a color of Sufism. So यो कलर जुन चाहिँ लगाएको छ, यो सुफी
योभन्दा अगाडिको कार्यक्रमहरूमा किन नदेख्यो त यो कलर?
एभ्री इयर हामीले चाहिँ चेन्ज गर्नु खोजेको नि त, किनभने अहिले मैले लगाएको निलो, अब यो लगाउँदाखेरि त अर्को अब भन्नु चाहदिनँ म, स्ट्रेट फरवर्ड यो कलर अर्कै कलर हो, यो कलर अर्कै कलर हो। So it has got nothing to do with the color. कलराइजेसनमा यो चाहिँ कलराइजेसनको राजनीति या it has got nothing to do with politics. हाम्रो यो जुन चाहिँ मोहरमको कमिटीको जुन चाहिँ यो एउटा चलेर आएको प्रथा दार्जिलिङ पहाडमा अहिले कुनै नयाँ छैन। फ्रम टाइम इमेमोरियल यो हाम्रो आइ नै रहेको छ, चलि नै राखेको छ। हामी हुन्छ हुँदैन, तर पनि यो चलि नै राखेको हुन्छ। किन भन्दाखेरि यो जुन चाहिँ एउटा छ हाम्रो, this is nothing to do with politics या सरकारको सत्ता परिवर्तन भयो भनेर चाहिँ हामीले डरले भगवा लगायो भन्दाखेरि it is a myth. It has got nothing to do with politics. यो भगवा कलरको पगडी चाहिँ हाम्रो त्यो पोलिटिकलाइजेसन चाहिँ होइन। It is just a color कि यहाँ चाहिँ स्याडनेससँग चाहिँ न्यु इयर पनि छ। अब रातो पगडी नपाएले गर्दाखेरि चाहिँ लास्ट मोमेन्टमा चाहिँ स्याफ्रन कलर उठाउनु पर्यो, किनभने हाम्रो हसन हुसेनमा चाहिँ इमाम हसन र हुसेनको main color was red and green. So last मोमेन्टमा जाँदाखेरि चाहिँ this has come into the existence. It has got nothing to do with politics. Thank you so much. अब हिन्दी।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपर मार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।